गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात ढोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
होइन कि हुनेवाला ससुरा बा, कहिले तिमीले मलाई कता डुलाछौ, कहिले कता डुलाछौ, म त हिँडी हिँडी थाकिसक्यो, म हिँड्दैन।
हे प्रभु, हिँड्न हिँड, म तँलाई ठुलो एउटा सरप्राइज दिन चाहन्छु।
सरप्राइज? ए नातिनी दिने हो?
नातिनी नातिनी भनेको छ, जहिले पनि नातिनी भनेको छ, कहिले मेरो छोरी ताकेको छ, कहिले नातिनी ताकेको छ। तँलाई म ठुलो सरप्राइज दिन लाग्छु तेरो लागि भनेर यी यत्रो जुत्ता किन्दै, अझै म के के किन्दैछु भन्ने कुरा तँलाई पछि थाहा हुन्छ। हेर,
पहिले मलाई यो भन, हसनटारबाट मलाई कहाँ लान ला भन त पहिले।
मैले तँलाई हसनटारबाट दाङ लान्छु, दाङ।
दाङ? पहिला यो त भन, दाङ किन लान ला?
पहिला हिँड्न मात्र, अनि बल्ल थाहा पाउँछस् के गर्दैछु कसो गर्दैछु भन्ने कुरा। ल हिँड।
अरू के के किन्दा छौ भन न।
अहिले भन्न मिल्दैन भने चाहिँ के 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 किन्दैछु हो त?
हुन त सरप्राइज भन्छन्, के के किन्दा होला। ल जाउँ त हिँड।
हिँड।
कहाँ ल्याऊ मलाई? कहाँ तिमीले त दाङ भन्थ्यौ त नारायणपुर पो ल्याएर आयौ त।
यो दाङको नारायणपुर भन्ने ठाउँ हो क्या मोरा। हिँड्न हिँड, तँलाई एउटा ठुलो सरप्राइज दिनु छ मैले। हिँड पहिले।
पहिले के हो त्यो भन अनि बल्ल।
हे प्रभु, अहिले भन्न मिल्दैन के, पहिला हिँड्न पहिला, अनि बल्ल भन्छु।
हेर त यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो बजार रहेछ है, फेरि सन्चुलाई पनि ल्याउन पायो कति राम्रो हुन्थ्यो।
सन्चुको नाम लिन्छस्?
लौ त हुनेवाला ससुरा बा,
फेरि ससुरा बा भन्छस्?
अब दाङ पुगेपछि सरप्राइज दिन्छु भन्थ्यौ, लौ सरप्राइज देऊ अब के हो?
हे प्रभु, तैँले त मेरो मासु नै खाने भइस्। ल तेरो लागि नयाँ चस्मा
चस्मा।
देखिस्, मैले आफूले नलाई नलाई नखाई नखाई पनि तेरो लागि कत्रो गरिरहेको छु। हिँड्न पहिले।
अनि यो चस्मा किन किनिदियो भन न?
त हिरो, त राम्रो छस्, तँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने मलाई ठुलो चिन्ता छ। हिँड पहिले।
अब मलाई भन दाङ किन ल्या?
दाङ मैले तँलाई किन ल्याएको भने राम्ररी केटीसँग बिहे गराउनु ल्याएको।
बिहे? ए राम्री केटी, सन्चु राम्री छिन् नि तिम्रो नातिनी।
सन्चुको कुरा होइन, तँलाई मैले यो दाङमा राम्ररी केटीसँग बिहे गराइदिन खोजिरहेको छु के, त्यही भएर दाङ ल्याएको।
दाङमा रे? अब म दाङ बस्दै बस्दैन, सिधै गइन्छ हसनटार।
के भनिस् रे? फेरि भन् त, दाङ बस्दै बस्दैनस् रे, खुरुक लारिन, नत्र बङ्गारामा खालास् फेरि। हिँड।
ए गाडी रोक रोक भने।
के कुरा? जा जा, अहिले हिँड।
दादा।
के भयो भाइ, किन रोइरहेको त?
हेर न बतासे दादा, त्यो पल्ला घरको रामेले मलाई गाली गर्यो।
मेरो भाइलाई गाली गर्ने त्यसको त्यत्रो हिम्मत? बतासे हुँ म बतासे, जब बतास चल्छ घरको छानो उठ्छ, जब म चल्छु तब त्यसको चानो उठ्छ। भन भाइ, त्यो रामे कहाँ छ?
ऊ त्यो पल्लो बाटोमा हिँडिरहेको थियो।
त्यसो भए त यहीँ बस्दै गर भाइ, त्यसको म जानो उडाएर आउँछु।
बाले मेरो त जिन्दगी नै बर्बाद पारिदिने भए।
सन्जु,
ल कति रोइरहेछ, मैले तेरो जिन्दगी बर्बाद होइन, तेरो जिन्दगी बनाइरहेको छु भने यस्तो मान्छे तैँले कहीँ पाउन। हिँड। ए भाइ, यो गाउँमा कुनै राम्रो केटी होला त, यसको बिहे गरिदिनु पर्यो, खोज्दै हिँडेको छु।
किन नहुनु, उही पर सल्लाह गरे बाकी नातिनी एकदम राम्री छे, बिहे गर्न त लायक पनि छे, ज्वाइँ पनि खोजिरहेछन् राम्रो।
हो र? ल भेट्यो, तेरो लागि राम्री केटी पनि भेटिने भई। ल खुसीको खबर, हिँड्छन्।
कहाँ राम्री भन्छौ, सन्चुभन्दा राम्री कहाँ हुनु यो दुनियाँमा?
सन्चुभन्दा राम्री होइन, सन्चुभन्दा दुई खन्नी राम्री केटी भेटिन्छन्। के सम्झेछस् तैँले दाङलाई? हिँड त हिँड। ल है भाइ, धेरै धेरै धन्यवाद, तिमीलाई मैले अर्को पटक भेटेको बेला 5 रुपियाँ बोनस दिन्छु। ल हिँड।
तिमी ससुरा बाले के गर्ला है, म अरूसित बिहे गर्दैन के सन्चु बाहेक।
फेरि ससुराबा भन्छस्, हिँड खोइ लगाएर।
गज्जब छ बा।
होइन, यो घर पनि रहेनछ। होइन, त्यो अघिको केटाले सल्लाहकारी बाजेको घर त यता कतै छ भन्थ्यो, होइन कहाँनिर रहेछ?
अब हुनेवाला ससुरा बा यो घर सहर खोज्ने चक्करमा नलाग मेरा।
किन नलाग्ने? मैले तेरो बिहे यो दाङमा नगराई छोड्दै छोड्दैन। कम रिस उठेको छ तँलाई देखेर।
अब बिहे नै गराउने भए मसँग एकदम सजिलो उपाय छ हुनेवाला ससुरा बा।
होइन, कस्तो उपाय हो त्यो त भन।
अब तिम्री नातिनीसँग मेरो बिहे गराइदियो हेर, मेरी सन्चुसँग क्या।
त्यो त हुन सक्दैन हेर केटा, त्यो त असम्भव हो। मैले त मेरी नातिनी डाक्टरलाई दिने विचार गरेको छु, तँलाई दिएर के मेरो नातिनीको जिन्दगी बर्बाद पार्नु छ र?
त्यसो भए तिम्रो छोरी सुनिता देऊ न त मलाई।
अह, मेरी छोरी सुनिता त तँलाई हुँदै हुन्न। उसलाई त मैले झन् इन्जिनियरसँग बिहे गराउन खोजिरहेको छु, कहाँ हुन्छ सुनिता दिने कुरा?
मैले त तिम्री नातिनी सन्चु बाहेक अरू कसैसित बिहे गर्दैन। तिमीलाई त मैले मेरा ससुराबा बनाएर छाड्छु छाड्छु, बुझ्यौ?
छारी ससुरा बाबा बनायो। मैले तेरो लागि राम्री केटी खोजेको छु क्या यो दाङमा, किन चिन्ता गर्छस्? 101 केटी खोजेको छु मैले, हिँड।
यहाँ सन्चुलाई मन पराएको मान्छेहरूले अरूसित बिहा गर्छ।
हे प्रभु, सन्चुभन्दा राम्री केटी भेटिसकेपछि त्योसँग बिहे गर्दा हुन्न? हिँड कुरो लगाएर।
कि त तिमीले मलाई नातिनी देऊ हेर, कि त छोरी देऊ, बुझ्यौ?
म नातिनी पनि दिन सक्दैन, छोरी पनि दिन सक्दैन। मैले तँलाई राम्री केटी बिहे गरिदिन्छु भन्दा भन्दै तँलाई किन मेरो नातिनी र छोरी ताक्नु पर्यो? ह?
हेर बुढा, तिमी त पापी रहेछौ, लास्टै पापी। तिमी त किरा परेर मर्छौ हेर, तिमी त हाम्रो प्रेमको दुश्मन पो रहेछौ।
के रे, म प्रेमको दुश्मन रे? म तेरो दुई आत्माको मिलन गराउनलाई दाङसम्म आएको छु, राम्री सुन्दरी खोज्दै हिँड। ए भाइ, यो गाउँमा सल्लाहकारी बाजेको घर कुन ठाउँमा होला? कोहीले यता भनिदिन्छ, कोहीले त्यता भनिदिन्छ, कोहीले उता भनिदिन्छ, हामी त साह्रै अलमलमा पऱ्यौँ।
थाहा छैन मलाई, यहाँ आफूलाई के को टेन्सन भइरहेछ, भरे तल सल्लाह गरे घर बाजेको घर रे।
त्यसो नभन न भाइ, हामीलाई साह्रै आपत पर्यो क्या, भनिदेऊ न भने।
कस्तो दिमाग नभएको बुढो रहेछ, एकचोटि भनेको त मान्नुपर्छ नि।
के रे, यो बुढोको दिमाग छैन रे?
ठिक भनिस् फुच्चे, यो बुढोको त दिमाग नै छैन।
मेरो दिमाग होइन, तेरो दिमाग छैन फुच्चे, बुढो मान्छेलाई दिमाग छैन।
ए फुच्चेले ठिकै त भन्दैछ तिम्रो दिमाग छैन भनेर।
बढी नबोल है कुमारे, अहिले यहीँ भेट्लास्।
यो बुढाको मात्र होइन, यस्तासँग हिँड्ने तिम्रो पनि दिमाग छैन।
के रे, मेरो दिमाग छैन रे? पख्न, तँलाई यहाँ ठिक नपारी कहाँ छोड्छु?
त्यही त कुमारे, यसले यो बुढोलाई पनि दिमाग छैन भन्यो, तँ जस्तो केटो मान्छेलाई पनि दिमाग छैन भन्यो, यसलाई ठाउँकै ठाउँ ठोक त परेको म बेहोर होला।
ल बिहोर्नु पर्छ है ससुराबा, यसलाई त मैले पख्न यसरी ठिक पार्छु।
ओके।
ए ससुराबा, ठिक पार्ने त भन्यौ, अनि मेरो हात किन पकाएर छौ नि तिमीले?
ए प्रभु, मैले तेरो हात कहाँ पकड्छु? मेरो हात त अगाडि छ, देख्दैनस्?
अनि मेरो हात पकड्ने चाहिँ को हो नि?
खै त को हो को?
तिमीहरूले मेरो भाइलाई ठिक पार्ने, यो बतासेको भाइलाई अब तिमीहरूलाई म ठिक पार्छु।
होइन भाइ, तिमीहरूले हामीलाई गर्न खोजे चाहिँ के हो?
अहिलेसम्म गरेको छैन, अब गर्छु। मेरो भाइसँग न्यु खोज्नेको म लास पिटाइदिन्छु।
ए हाम्रो होइन, लास त तेरो बिछिन्छ, तेरो, बुझेस्? आइया ससुराबा, यो त डेन्जर छ, यसले हाम्रो सास फुस्काउँछ कि क्या हो?
त्यही त भने, यहाँ बस्नुभन्दा भाग्नै बेस, नत्र सास निस्किन्छ।
भागौ। होइन ससुराबा, तिमीले यहाँ मलाई मार्न ल्याएका हौ कि क्या हो?
कहाँ मार्न ल्याउनु? मैले त तँलाई यहाँ राम्री केटीसँग बिहे गराउन ल्याएको नि।
कति बिहे बिहे भने तिम्रो यही बिहेको चक्करले गर्दा धन्य त्यो गुन्डाले हामीलाई मारिसक्या।
तँलाई पनि जहाँ पाए त्यही बोल्नुपर्छ, त्यो फुचेसँग तँलाई किन न्यु खोज्नु पर्यो?
ल सुरु चाहिँ आफै गर्ने, दोष चाहिँ मलाई थुपार्ने।
चुप लाग, नचिनेको ठाउँमा तँलाई धेरै बोल्नुपर्छ। हिँड्छौ अब सल्लाह गरे बाजेको घरमा केटी हेर्नलाई।
हिँड ससुराबा हिँड, अब को कोसँग कति मार खुवाउने हौ।
अब कोहीसँग मार खाने होइन, हिँड खुरुक्क लाएर। ए नानी एकछिन रुक त, तिमीसँग एउटा सानो कुरो पर्यो क्या। तिमीले यो सल्लाह घरे बाजेको घर देखेको छौ त?
देखाएको छु नि, किन नदेख्नु?
कहाँ छ भन त?
पहिला मलाई एउटा चक्लेट दिनु अनि बल्ल भन्छु।
ए प्रभु, मैले अहिले चक्लेट कहाँबाट ल्याउँ? ल तिमीलाई ल 5 रुपियाँ।
5 रुपियाँ?
अँ
5 रुपियाँ त कहाँ हुन्छ नि?
अनि 5 रुपियाँ पैसा होइन र?
आजकलको जमानामा 5 रुपियाँको हुन्छ, 10 रुपियाँ दिनु।
ए प्रभु, हेर त आजभोलिका केटाकेटीसँग नसकिने भयो। ल यी 10 रुपियाँ। ल भन त, सल्लाह घरे बाजेको घर कहाँनिर छ?
आउनु, म देखाइदिन्छु, मेरो पछि पछि आउनुहोस्।
ए पछि पछि रे, के भन्नु।
घर त यही हो, म बोलाइदिएर आउँछु ल।
ए घर यो बुढाले त राम्रै घर बनाएछन्।
हजुर।
ल है छिटो बोलाइदियो है, यही घर हो हेर।
ससुराबा तिमीले त मेरो जिन्दगी बर्बाद पारिदिने भयो। यस्ता पापी बुढालाई नै प्याक प्याक भएर मर्नुपर्छ, बुझ्यौ?
चुप लाग, पापी बुढा भन्दो रहेछ। अब मलाई ससुरा बा भन्ने होइन, अब यो घरको बुढालाई तैँले ससुरा बा भन्ने, यो घरको बुढाले तेरो खुट्टामा घपलक्क ज्वाइँ भनेर ढोकिदिन्छन्।
यो बुढालाई खुट्टा ढोगाउने होइन, खुट्टा त तिमीलाई ढोगाउने हो, तिमीलाई। म सन्चुसित बिहा नगरेर छाड्दै छाड्दैन।
फेरि बोल त, अहिले यहीँ तेरो बङ्गारासँग झारिदिउँला नि। चुप लाग, बुढाले सुन्लान्न फेरि अर्को बर्बाद होला।
के को फेरि जबरजस्ती हो?
चुप, टिभीहरू गऱ्यो त। ए नमस्कार हजुर, नमस्कार
के को मैले नमस्कार गर्नु, तिमीले गर नि।
गर्नु भने नमस्कार।
नमस्ते।
तपाईँहरू को हुनुहुन्छ पनि मैले चिनिनँ।
ए हामीलाई चिन्नु, हजुरले चिन्नु हुँदैन, अब बल्ल चिन्नुहुन्छ। हामी चाहिँ काठमाडौँको हसनटारबाट आएको हो। तपाईँको नातिनीसँग केही सानो कुरा गर्नु थियो।
ए मेरो नातिनीसँग कुरा गर्ने?
हजुर हजुर।
ए नातिनी, ल यहाँ आऊ त बा, यहाँ आऊ यहाँ।
हजुर बा।
ए होइन, यिनीसँग होइन, ठुली नातिनीसँग कुरा गर्ने भनेको। ठुली नातिनीलाई बोलाइदिनु न भने।
के को ठुली सानी, मेरो एउटा मात्रै नातिनी छ, यही नै हो।
के भन्दै हुनुहुन्छ सल्लाह गरे बाजे?
कसलाई हो सल्लाह गरी बाजे भने? म त ओखरपट्टि बाजे हो। कस्ता कस्ता मान्छे आउँछन् बा।
के खिच्दै हाँस्या? झन् सल्लाह गरे बाजेको घर देखाइदिन्छु भने भएर 10 रुपियाँ दिएको, ओखरपट्टिको बाजेको घर देखाइदिने।
10 रुपियाँलाई सल्लाहकारे बाजेको घर देखिन्छ, त्यसको लागि त 20 रुपियाँ चाहिन्छ, 20 रुपियाँ।
20 होइन नानु, 100 माग, 100। यही हो मौका।
कहाँ 100 माग्न पठाएको, यहाँ 20 रुपियाँ दिएर आएको बेला तैँले त मलाई जोगी बनाउने भइस्।
जोगी त बनाउँछु बनाउँछु, तिम्रो पैसा सबै नसके कहाँ छाड्छु र मैले? हेरौँ न कसरी मेरो बिहा गराइदिने रहेछौ।
ए नकर है, अलि बङ्गारामा खालास् नि फेरि।
बिहा गराइदिन्छु रे।
लौ 20 रुपियाँ।
20 होइन, अब त 100 चाहिन्छ।
ए बाबा त्यसो नभन न भने, हामी धेरै सङ्कटमा परेका छौँ क्या, 20 लाख लौ।
होइन होइन, कहाँ 20 हो नि, अब त 100 चाहिन्छ नि।
ए प्रभु, नसकिने भयो आजभोलिका बुढाबुढीसँग। सब तैँले गर्दा हो। ए लौ 100 रुपियाँ। ल अब भन त, सल्लाह गरे बाजेको घर कुन हो?
मलाई थाहा छैन बाजे,
होइन है नातिनी, पहिला सल्लाह गरे बाजेको घर कुन हो त्यो त भनेर जाऊ।
मेरो भित्र काम छ, मलाई थाहा छैन।
हिँड्नु, के कुरा गर्ने, बच्चासँग सङ्गत गरे हुन्छ।
गज्जब छ बा।
ओ डाक्टरलाई त्यत्तिकै झगडा गर्नुपर्छ होइन?
आइया आइया, ओए
हेरेर हिँड्न सक्दैनस्?
ओ भाइ, आँखा हेरेर हिँड्न सकिन्न, धन्नै लडिसक्या।
त्यही त हो नि, अर्कालाई त्यत्तिकै धक्काउने, हँ? मान्छे चिनेको छ कि चिनेको छैन?
के रे आफै धक्काउँदै हिँड्यो, तिमीले काल खोज्यौ क्या? हँ?
काल हामीले होइन तैँले खोजे होलास्। मान्छे चिनेछस्, अचम्मै हो म।
म कुमारे हो, कुमारे, भिड्ने हो, आइज।
त्यही त, आइज त केसँग कुमारे, मारेलाई मार, अङ्कललाई मार, ए कुमारे, मारे बच्चा, कुमारे बच्चा, कुमारे बच्चा, बच्चा, यसलाई त
यसलाई त मैले जानेको छु। ए बुढा पाखा भनेर हेला गर्छस्, हेप्छस्, आइज मसित भिड, आइज आइज।
यसलाई त म मार्छु।
आइया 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 आइया
आइया आइया
आइया,
भागिस् र मात्रै बचिस्,
अझ बोल्छस्?
त्यो मोरोले कसरी कुट्यो। ओहो, मैले त ब्यागै छुट्याएको छु नि, म लिएर आउँछु ससुराबा।
त्यता अहिले मार्छ त्यो डाका शङ्करेले। त्यही पनि त्यो ब्यागमा केही छैन के हिँड, तेरो एउटा बनियन बाइक। ओहो नानी नमस्कार।
नमस्ते।
नानीसँग एउटा सानो सहयोग ल्याऊ कि भनेर। यो गाउँमा यो सल्लाहकारी बाजेको घर कुन होला?
सल्लाहकारी बाजे घर?
अँ ए त्यही हो।
ऊ त्यही हो।
ल धेरै धेरै धन्यवाद है नानी।
के को फेरि सल्लाह गरे बाजेघर सिकाइदिनु पर्यो होला।
त्यो अघिको नानीले भने अनुसार सल्लाहकारी बाजे घर कन्फर्म यही हो।
अब मैले बिहे नै गर्दैन भनेको छु, के को जबरजस्ती हो? मैले सन्चु बाहेक अरूसित बिहे नै गर्दैन क्या।
चुप लाग। जहिले पनि सन्चु भनेको छ, जहिले पनि सन्चु भनेको छ। तँलाई सन्चु बाहेक अरू केटी मन नपर्ने हो र? मन पर्छ। सल्लाहकारी बाजेको नातिनी एकदम राम्री छ। चुप लाग। ए हजुर, ओ सल्लाहकारी बाजे, ओ सल्लाहकारी बाजे।
अब मैले तिमीले नातिनी बाहेक अरूसित बिहे नै गर्दैन भनिरहेको छु, के को सल्लाह हारे न पल्ला हारे हो? कस्तो कराछन् बुढा पनि।
हे प्रभु।
हजुर, कसलाई खोज्नुभयो?
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
मेरी सानो नजिक आउन, मिठो माया गर्न मन लाग्यो।
हे तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
पर्यो पर्यो, मलाई मन पर्यो, कति राम्री रहेछ मोरी त। सुन न, मसित बिहे गर्छौ? हुन्छ भन्छ मोरीले। साँच्ची गर्छौ? अनि मेरो माया कति मान्छौ तिमीले?
धेरै।
धेरै? मेरो त मुटुले ठाउँ जोडिसक्यो। I love you. मलाई तिमी मन पर्यो क्या, मन पर्यो भने साँच्चै मन पर्यो, मन पर्यो, पर्यो, एकदम पर्यो।
ओ कुमारी, होइन तैँले के गरे हँ? मेरो इज्जत लुट्न लागिस् क्या?
ए ससुरबा, तिमी ससुरबा, केटी मन पर्यो, अब कुरा चलाउँदा हुन्छ।
ल ल नातेल तातै खाउँ जल्दै मरो गर्नुहुन्न के? ए ल, अनि नानी सल्लाहकारी बाजे कता हुनुहुन्छ नि?
बाजे त माउलो जानु भएको छ।
के को सल्लाह गारे बाजे भने केटीसित म डाइरेक्ट कुरा गर्छु है।
चुप कुरो बिग्रिन्छ के, कुरो बिग्रिन्छ, अर्काको ठाउँमा मिलाएर कुरा गर्नु परेन। अनि सल्लाहकारी बाजे नभए बुवा आमा त हुनुहुन्छ होला नि।
बुवा आमा पनि हुनुहुन्न घरमा, मामा घर जानुभएको छ।
त्यसो भए हिँड त, तिमी र म कुरा गर्न जाउँ। यहाँ मुटु ढुक ढुक गरेर मुटुलाई ठाउँ छोड्ला भइसक्यो।
किन आत्तिन्छ से कुमारे, मैले कुरा मिलाउँदैछु त, चुप लागेर बस्न भने। के त काज छ। त्यसो अरू को हुनुहुन्छ त्यो घरमा?
दाइ हुनुहुन्छ, दाइले बोलाइदिउँ?
ए हो र, ठिकै छ नि, बुवा आमा पछिको दाइ भाइ हो, दाइलाई बोलाउँदा पनि हुन्छ।
हजुर।
ए ससुराबा, दाइ होइन, म केटीसँग नै कुरा गर्छु क्या। है, के को दाइसित कुरा गर्नु पर्यो?
ल हे प्रभु, नातेल भने नातेल, अभिभावक बोलाउनु परेन, त्यत्तिकै हुन्छ। ए ल नानी, ल ल ल।
ल हस् हस्, म बोलाएर ल्याइदिन्छु है।
अनि यता सुन त, भित्र दाइलाई गएर काठमाडौँको हसन्टारबाट एकदम ठुलो बडा बुद्धिजीवी मान्छे आउनु भएको छ भनेर बाहिर पठाइदियो है त।
हजुर हजुर, हुन्छ, हस् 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 हस्।
ल ल ल। देखिस् त कुमारे, तँलाई केटी मन पऱ्यो कि परेन भन् त?
मन पर्यो ससुराबा, मन पर्यो। अब यसैसँग घरजम गरेर बस्ने हो।
के को ससुरा बा अब फेरि मलाई अब त यसको बाउलाई तैँले ससुरा बा भन्नुपर्छ। ल आइज, अहिले उम्मे उम्मे गर्दाखेरि अलि नराम्रो हुनसक्छ के।
ससुराबा, मलाई त कतिखेर बिहे गरेर घर जाम गरौँ भनी जस्तो भइसक्यो।
चुप लाग्न चुप लाग, कति हतार गरे, हतपतको काम लतपत हुन्छ भने थाहा छैन, आइहाल्छ नि एकछिन हात नआत्तेल भने। कराछ कराछ।
किन हजुर मलाई बोलाउनु भएको?
तपाईँ
फेरि पनि तिमी डाँगर आऊ, तिम्रो हड्डी चाहिँ नबजेर कहाँ हुन्छ पको?
कुमारी भाइ,
अब म दाङ बस्दै बस्दैन, गइन्छ हसनटार।
के के ल यो रोल अनि फेरि भन त
के गाडी आएको छ है? पख है, एकछिन छिटो गरेर त अनि त्यो उताबाट।
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा,
फेरि यो गाउँमा यो सल्लाह घरे।
अब काट्ने यताबाट।
तिमीहरूले होइन, मैले अब तिमीहरूलाई ठिक पार्छु।
खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा। ए कुरा मात्रै सात डोका काम सबै पुरा।
एक्सन।
जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति।
होइन
बिहान झुठो भजन कीर्तन डिस्को
के हो कहाँ छ भन त।
रोल।
डान्स राति, आफू मात्र सत्य भन्छन् अरू
के को ठुली छ नि? मेरो एउटा मात्रै नातिनी छ, यही हो।
फेरि भन्नुहोस्।
अन्तर्घाती।
धेरै
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा,
यस्तो गाउँमा यस्तो कोही बिहे गर्ने बहिनी होला नि त।